श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको माघ महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो माघ महिना के कस्तो बन्दैछ, आउनुहोस् प्रवेश गरौँ मासिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दाखेरि विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब माघ महिनामा यी ग्रहहरूको अवस्था चाहिँ के कस्तो रहनेछ र तपाईको मासिक जीवन के कस्तो रहनेछ त? सूर्य ग्रहको प्रभाव महिनाभरिका लागि तेस्रो भावमा गोचर गर्नेछन्। त्यस्तै बुध ग्रहको गोचर स्थिति 17 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भाव अर्थात् पराक्रम भावमा गोचर गर्नेछ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति दोस्रो भावमा रहनेछ भने मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि 25 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। यिनै ग्रह गोचरका साथमा तपाईको मासिक जीवन के कस्तो रहनेछ त? तपाईका लागि सुरुवाती समय र महिनाको अन्तिमसम्मका लागि सूर्यको गोचर प्रभाव अत्यन्त राम्रो देखिएको छ। त्यसैले यो महिना आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने महिना रहेको छ। त्यसैले गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। काम गर्दै भन्दै जाँदाखेरि केही बाधा व्यवधान आइपरे तापनि आफ्नो आत्मविश्वासले गर्दाखेरि समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि तपाईले लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना हो। बुधको गोचर स्थिति दोस्रो भावमा रहनाले बोलीमा सकारात्मक प्रभाव र तार्किक प्रभाव बढ्नेछ। यसैले गर्दाखेरि बोलीको कारणले नै कतिपय अधुरै रहेका जिम्मेवारी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। शुक्रको गोचर स्थिति पनि राम्रो नै देखिएको छ। समग्रतामा तपाईका लागि यो महिना कार्यदृष्टिले शुभ फलदायी समय रहनेछ। काम कार्यको क्षेत्रमा तपाईका सहयोगीहरूबाट पनि तपाईले राम्रो रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। आफूभित्र रहेको ऊर्जाको सकारात्मक प्रयोगले गर्दाखेरि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा आफूभन्दा अग्रज र प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने महिना देखिएको छ र अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना हो। नयाँ नयाँ जब जागिरको क्षेत्रमा अवसरहरूबाट लाभ लिन सकिने देखिन्छ। यदि तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ भने सफलताको योग बनाएको छ। आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार तपाईँ आफ्नो गन्तव्यमा क्रमशः अगाडि बढ्न सक्ने महिना हो। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ वा कुनै सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट मान सम्मान बढ्न सक्ने योग पनि रहेको छ। तपाईका असल मित्रजन र छरछिमेकीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। मैले यसो भन्दै गर्दाखेरि 25 गते पछिको समय चाहिँ छरछिमेकीमा केही विवादहरू पनि चर्किन सक्छ। ती कुराहरूमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईका शत्रु पक्षलाई किनारा लगाउँदै आफू अग्रसर रहन सक्ने महिना हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि क्रमशः लाभ हासिल गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। क्षेत्रगत हिसाबमा हेर्दै गर्दाखेरि नोकरीजन्य काम कार्यको क्षेत्र, पत्रकारिता, सम्पादन, अकाउन्टिङ आदिको क्षेत्र, मिडिया, मनोरञ्जन आदि यी क्षेत्रहरूबाट प्रशस्त लाभ उठाउँदै अगाडि बढ्न सक्ने महिना हो। तर सङ्घर्ष परिश्रम भने गर्नुपर्नेछ अनि मात्र तपाईँले सफलता र पद प्रतिष्ठा प्राप्त गर्न सक्ने योग देखिएको छ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दाखेरि धन सम्पत्ति आदिको कारोबार बढ्न सक्ने महिना हो र दौडधुप व्यस्तता पनि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि इच्छा चाहना पनि बढ्न सक्ने।
महिना रहेको छ। राम्रो क्षेत्रमा लगानी गर्दाखेरि दीर्घकालीन फाइदा उठाउँदै अगाडि बढ्न सक्ने महिना हो। व्यावसायिक कारोबार आदिका कुरालाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। समग्रतामा व्यावसायिक क्षेत्रबाट पनि तपाईले राम्रै आय आर्जन गर्दै बढ्न सक्ने महिना रहेको छ। अब आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि बुधको गोचर प्रभाव दोस्रो भावमा रहनेछ। यसले गर्दाखेरि तपाईका पुराना कुनै पनि अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। आफूसँग सञ्चित धन रकमको लगानी बढ्दिन सक्ने महिना पनि रहेको छ भने तपाईको मासिक आय आर्जनको पक्ष राम्रो रूपमा अगाडि बढ्नेछ र सफलता प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। आर्थिक कुराले केही खुसी पनि प्राप्त गर्न सक्ने महिना हो, किनभने यहाँ बुध र शुक्रले विशेष लक्ष्मी नारायण योगको प्रभाव बनाउनेछन्। हुन त मंगलको गोचर प्रभाव पनि रहेको छ। थोरै खर्च वर्चका कुराहरूमा भने तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक दृष्टिले यो माघ महिना के कस्तो रहनेछ त? शिक्षा क्षेत्रमा अभिरुचि बढ्न सक्ने र मनोबल पनि बढ्न सक्ने महिना रहेको छ। तपाई परीक्षा प्रतियोगितामा लड्दै भिड्दै हुनुहुन्छ भने यो महिना सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। महिनाको सुरुवाती समयदेखि नै तपाईका लागि सकारात्मक प्रभाव पार्ने हो र अब तपाईका लागि विशेष 25 गते उताको समय चाहिँ अझ आत्मविश्वास बढ्न सक्ने महिना रहेको छ। जस्तै खेलकुद जस्ता कुराहरूमा सामेल हुँदा अझ सफलता मिल्नेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना हो भने सामान्य मौसमी समस्याहरूबाट वृद्ध वृद्धाहरूले थोरै जोगिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अन्य पक्ष सकारात्मक नै रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका कुल कुटुम्बहरूबाट राम्रो रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, आफू पनि सहयोगी भएर बढ्न सक्ने महिना रहेको छ भने विशेष अग्रज व्यक्तित्वहरूबाट, घरका सदस्यहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले पनि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। पारिवारिक समस्याहरूमा आफू पनि सहयोगी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यो महिना मिठो मिष्टान्न भोजन आदिका क्षेत्रमा वा मनोरञ्जन पार्टी आदिको क्षेत्रमा भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने महिना देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले शुक्रको गोचर प्रभाव तपाईका लागि राम्रो नै हो। प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा महसुस गर्न सक्ने समय रहेको छ। दाम्पत्य सम्बन्धबाट पनि राम्रै रूपमा तपाईले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यात्राका दृष्टिले तपाईका लागि माघ महिना के कस्तो रहनेछ? आर्थिक कारोबारका कुराहरूमा यात्राहरू हुन सक्ने र काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई अधिक मात्रामा तपाईले गर्न सक्ने देखिन्छ। केही धार्मिक यात्राका योजनाहरू पनि बन्दिन सक्नेछन् भने अब चन्द्र गोचर अनुसार तपाईका लागि माघ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि वृश्चिक राशि हुनेहरूका लागि 9 गते, 10 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू तपाईका लागि त्यति राम्रा छैनन्। यी दिनहरूमा लामो दूरीको यात्रामा ननिस्कनुहोला र ठूलो क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ। अब तपाईले यो महिनालाई अझ प्रभावकारी र राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ सेतो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले आदित्याय नमः यो मन्त्रको जप गर्ने, भगवान सूर्यलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। माघ महिना तपाईको शुभ रहोस्।